हेलो हाई नमस्ते नमस्कार यहाँहरू सबैजनालाई। म चाहिँ मिस्टर युकेसी अनि यता आशिका है। दसैँको माहौल छ, दसैँको रमझम छ। यहाँहरू सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। विजय दशमीको सबैजनालाई शुभकामना है। आज चाहिँ विशेष अब मार काट्ने दिन भन्छ होइन, मार भन्छ, मार भनेको अब मासु काट्ने दिन होइन।
गाउँतिर
अनि यसो गाउँघरतिर रमाइलो होला, सहरतिर पनि रमाइलो छ ठाउँ ठाउँमा। अनि
हामीलाई चाहिँ बिना नरमाइलो छ।
हामी चाहिँ रमाइलो मानिरहेको छौँ।
नाइ छैन।
अनि केही अब विशेष कारणले विशेष कामले गर्दाखेरि हामी चाहिँ गाउँ गएनौँ होइन। सो यतैतिर दसैँ मानिन्छ अनि जे होस् रमाइलो छ।
अर्को साल चाहिँ म जान्छु गाउँ। यहाँ तपाईँ त हुनुहुन्न होला, अनि म चाहिँ हुन्छ।
अब अर्को साल जाने हो। अनि अहिले त जे सुनसान छ काठमाडौँमा, सबैजना अहिले त गाउँ जानुहुन्छ नि त है। अनि यस्तै छ दसैँको माहौल, सबैतिर खसी काट्ने, मासु काट्ने, खाने, पकाउने, पूजा गर्ने। यसरी आज चाहिँ अब बाइकहरू पनि यसरी पूजाहरू गरिँदो रहेछ, गरिन्छ भनौँ न। त्यस फलामहरूको पूजा गरिन्छ, खसीहरू काटिन्छ, खाइन्छ, परिवार जमघट भयो, भेटघाट भयो, गफसफ लायो सबैजना होइन, एकदम रमाइलो गर्दै बस्ने दिन। सो दसैँको बारेमा म केही विशेष भिडियो पनि यहाँहरू समक्ष बनाउँ भनेर सोचिरहेको छु, बनाएर हाल्नेछु होइन। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्नु होला, भन नि त।
हामी मन्दिर जाँदैछौँ आज चाहिँ। अनि यसो मन्दिरको पूजापाठ दर्शन गर्न मन्दिरको जाँदैछौँ दुईजना। अनि
दर्शन गर्न। अनि यहाँ पर
म चाहिँ देखेको थिएँ यो बाइकहरू स्कुटीहरू पूजा गरेको चाहिँ अहिलेसम्म, तर
गाउँघरमा त्यो अनि कोदालोहरू के के हो गर्दैन,
मलाई त थाहै छैन। अनि यहाँ आएर चाहिँ देखेँ।
त्यस्तै त्यस्तै हो। खै त म चाहिँ छोडिदिन्छु
ल त छैन छैन ल।
अघिको होइन, यो कुन हो अघि मैले,
हो त्यही हो। ल हेर्छु नि म कतिको छिन हुँदो रहेछ।
ल जाउँ। हजुर हजुर जाउँ जाउँ अब।
तपाईँले त आफ्नो लुगा हेर्दै हुनुहुन्छ त।
कोट लाएर हिँडेको आज है, त्यही भएर के।
अनि अहिले लुगा पुरा चेन्ज गरेर हिँड्नु भन्दाखेरि मन हुँदैन। अनि
अनि हामी भाइकोमा पनि पुग्नेछौँ, हाम्रो भाइ पनि छ पर सानो स्टोरसम्म, ती सामानहरू लिएर आउनेछौँ सपिङमा।
जयराम भाइकोमा
कबनको शिव मन्दिर हो है यो चाहिँ, हाम्रो अलिक नजिक पर्छ। अनि यहाँ यसो आयो घुम्यो, अनि यहाँबाट सहर पनि देखिन्छ सबैतिर होइन। यसो हेर्दै हावा खाने ठाउँ पनि हो
आशिकाले सहर कहिले नदेखेको जिन्दगीमा हेर्नु आउँछ कहिले कहिले।
होइन। यसो रमाइलो देखिन्छ नि कोही बेला फ्रेस हुन्छ होला। आशिका चाहिँ हिँड्दै चाहिँ हाँस्दै हो के
म ज्यादा हाँस्छु रे, अनि अब हाँसिनँ म धेरै हाँस्छु रे।
हिजो बिहान यस्तो अलिकति पकाएको थियो, आएछ। आज राति त यत्रो छ, अहिले के गर्छ?
अनि बिमारीले भने
होइन, अर्कै ठाउँमा। तपाईँ बिमारी कहाँ जाने हो?
अहिले जाँदैन, भरे भरे बेलुकालाई चाहिँ भने सिसी लाउनु।
भन्छ। के छ, घाँटी ठिक भयो छैन है? जयराम उठेको छैन?
कतिखेर उठ्छ
यहाँको खाना त्यहाँको खाना
त्यहाँको? जुन खायो नि खाऊ,
एकछिन।
खाऊ न लु खाऊ।
अरू पनि सामान।
अरू के के हेर्ने लो हेर है।
यो के हो नि?
त्यो खोइ के के हो, चक्लेटहरू होला।
यो लङ
के के हेर्ने लो हेर।
यो चाउमिन,
के हेर्ने लो छिटो।
पास्ता, के के छैन। दालहरू लानु पर्ला, तर दाल भोलि बिहान आउने।
दालहरू अनि अहिले लाँदा भइगयो नि, किन बिहान आउनु।
म भोलि लैजाउँ न।
चाउचाउ भोलि त अब भ्याउँदैन क्या, कहाँ बिहान आउनु।
चाउचाउ भइहाल्छ नि बिहान। अस्ति हामी कुन चाहिँ चाउचाउ ल्याएको थियो?
अस्ति खोइ कुन चाहिँ हो
यो
त्यो लाने? ल
अरू
मिक्स मसला रहेछ, के को हो?
मिक्स
बोकन लाने हो।
खोइ के के हो? यो पनि मिक्स नै हो।
सानो मसला नै हो यो पनि, यो बोक्दा नि हुन्छ। यस्तो के लाने भयो बोक? यहाँ केही छ लाने?
यस्तो यो
त्यो लाने?
कति हो?
त्यो कति हो प्राइस त्यहीँ हेर न।
230। उयो म उतै लानु पर्यो क्या, ग्यास्ट्रिक के गर्नु पुग्यो मेरो।
के के लाने?
तेल यिनीहरू तेल होइन,
त्यसलै होला। कुन लाने
400।
त्यो? ल बोकन कुन बोक्ने?
योभन्दा सानो चाहिँ छैन, सबै उस्तै रहेछ त। के लैजाउँ? चजहरू लैजाउँ।
किन चक्लेट खान पाइन्छ भनेर हो?
लाने बिस्कुट
मनपर्ने बिस्कुट लानुपर्छ।
कुन मनपर्छ तपाईँलाई भन्नु त?
मैले त ओरियो ह्याप्पी ह्याप्पी
हो त्यो लानु न। म
ह्याप्पी ह्याप्पी लैजाउँ न।
खोइ कहाँ छ?
यहाँ छ ह्याप्पी ह्याप्पी।
कति हो त?
बोकन कतिहरू लाने?
एउटा यति बोकिदिन्छु है।
ल लैजाउँ न। अघि थियो त बोक्ने।
यसको चाहिँ म पछि दिइराख्छु। चम्ची निकाल्छु। अब यो पुसमा म मेरो बर्थडे गर्छु।
जुस कुन लाने?
जुस
जुस
है
कुन? यो रियल? ल त्यो निकाल त गबा। कुन चाहिँ हो गबा? ऊ त्यो उयो गबा
थाहा छ।
हो त्यो जुस त चाहिन्छ भोलिलाई पनि, यही नै हो।
भोलिसम्म त यो खाइसक्छु म त।
यो खाइसक्नुहुन्छ, खाइसक्नु भएन नि
कहाँ अनि आजको भोलिलाई सार्नु पर्ने।
होइन भान्जा?
जाउँ भयो।
भयो सामान के छ ला अरू सम्झ्यौ है?
म त एकैछिन कुदेर आइहाल्छु नि।
सम्झ्यो पाउरोटीहरू
कस्तो सानो सानो पाउरोटी।
सानो दुनोटो।
ल बस्नुहोस् भाइ।
ल भान्जा गएको है त अहिलेलाई, भरेतिर आउँछु म ल। आशिका चाहिँ काममा जान्छ होला, म त आउँछु नि। हामी चाहिँ अब फर्किसक्यो, हल्का केही खतरा खुत्रुक सामान धेरै चाहिँदैन होइन, खतरा खुत्रुक लिएर ल जाउँ जाउँ छिटो जाउँ, ढिलो हुन्छ फेरि तिमीले काम जानु। घाम टक्क लागिरहेछ, सुनसान छ हेर्नुहोस् न यहाँ। यहाँ चाहिँ एकदम भिड भाडा नै हुन्थ्यो, गाडीहरू बाइकहरू कुदिरहेको हुन्थ्यो यो रोडतिर होइन। अहिले चाहिँ सुनसान छ क्या, किन भन्दाखेरि नि सबैजना अब गाउँतिर जानु भएपछि यस्तो हुँदो रहेछ है। त्यति साह्रो रमाइलो चाहिँ छैन काठमाडौँमा।
मैले हेर्दा चाहिँ मेरो भ्यूबाट चाहिँ उत्कृष्ट रमाइलो छैन र साधारणतया यसो फाटाफुट्टा फाटाफुट्टा भइरहेछ होइन। केही छ भन्नु?
केही छैन, अल्छी पो लाग्दैछ म त।
के भएर अल्छी लाग्यो? हाम्रो सपिङ यति हो अब दसैँको है।
अरू
कि केही छ सपिङ गर्नु?
अनि मलाई कपडाहरू चाहिँ
अब त्यो त भरे भोलि। पुरा खसी काटिरहेछन्। दसैँको यस्तो छ माहौल। मार हान्ने दिन आज मार पनि हानिसक्यो यार, चट्टै बनाएर यहाँ पर।
खोल्दिनँ न।
चक्लेटी परेछ आज चाहिँ है। कस्तो छ? मिठो हुन्छ यो पनि, अर्को भन्दा त यो मिठो लाग्छ।
नै म त मिठो।
तिमीले चोइस गरेर लिएको हेर्नु पर्दैन बाहिरबाट। यस्तो यो हेर्नुपर्छ कि चक्लेटी क्रिम, नाम फरक फरक हुन्छ नि त। पुरा आइसक्रिम खाँदैछ केटी चाहिँ बाटोमै बसेर मान्छेहरूलाई देखाइ देखाइ मान्छेहरू हेर्दै हिँडिरहेछन्, लाज पनि छैन। खाइसक्छ सबै? सक्छ अरे? यत्रो है।
माथि हेर्नु न खसी।
कति मन परेको आइसक्रिम? चिसोले कसम घाँटी दुख्छ होला है यो मान्छेलाई।
हुँदैन क्या।
खाउ खाउ। अर्कोमा हालेर खाएको भन्थ्यो नि। कोन ल्याएन कि ठिक लाग्दैन कोन?
ठिकै लाग्छ।
अनि किन नल्याएको?
बिर्सेछु भने नै।
जाऊ लिएर आऊ, जाउँ। मिठो रहेछ खै म नि खाएर ज्वरो समाउला।
साइड साइडको खानु न, तपाईँले सबै झार्छ है।
अब अहिलेलाई टेस्ट गर है। ओके
अर्कोचोटि स्ट्रबेरीको खान्छु म।
ल, त्यो नि मिठै छ है, चक्लेट फ्लेभरमा। हिँड्दैछ हाल्छ क्या त, यता हेर त कति स्पिड हिँडेको त है। अब म चाहिँ यहाँबाट मासु पसल छ, हल्का मासु लिएर जानु पर्यो होइन।
सरी।
आन्टी मासु लानु पर्यो।
मसला,
के के ल्यायो?
यो मसला, यो
आएछ मसला आयो, बिस्कुटहरू छ, अनि दाल चाउचाउ, अनि आइसक्रिम खाइहाल्यो।
बिस्कुट, ओरियो, कफी, मेरो तेल, टाउकोमा लगाउने तेल, मसला, यो दाल। हवस् त साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ अब हामीले तरकारीहरू पुगिसकेको छ, अनि अब खानाहरू पकाएर खाएको चाहिँ देखाउने छैनौँ। अब म चाहिँ मेरो काम चाहिँ छुट्टी भएको छैन, आज नै लाग्छ मेरो काम चाहिँ। अनि अब म जानलाई ढिलो हुन्छ, त्यही भएर अब खाएको ओरेको चाहिँ देखाउने छैनौँ भन्दै साथसाथैमा तपाईँहरूलाई दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि आजलाई चाहिँ यति नै। नमस्ते, बाई बाई साथीहरू।